नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। सञ्चालित चौथो गुल्मी महोत्सवमा कृषिले बढायो आकर्षण, बजारीकरणमा टेवा पुग्ने कृषकहरूको अपेक्षा। गुल्मीमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 0, हालसम्म 287 जनाको ज्यान गयो। उद्योगीलाई प्रोत्साहन गर्न सरकारसँग सभामुख सापकोटाको आग्रह, व्यवसायबाट मात्रै सरकार उन्नतिमा जाने जिकिर। र थाइल्यान्डमा भएको अन्तर्राष्ट्रिय बक्सिङमा नेपाललाई काँस्य पदक, फिलिपिन्सकी खेलाडीसँग 3-2 अङ्कले पराजित।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। कृषि, पर्यटन र उद्योगको व्यापारको प्रबन्धन गर्न भन्दै सञ्चालन भएको चौथो गुल्मी महोत्सव कृषि पशुपन्छीलाई उच्च प्राथमिकता दिएको छ। गुल्मी जिल्लामा उत्पादित विभिन्न कृषि घरेलु उद्योगबाट उत्पादित वस्तुको प्रदर्शन तथा बजारीकरणमा टेवा पुर्याउने लक्ष्य लिएको छ।
गुल्मी महोत्सवमा जिल्लाबाट स्थानीय कच्चा पदार्थ प्रयोग गरेर उत्पादन हुने सामग्रीसँगै कफी, तरकारी, माउरी, च्याउ, माछा, फलफुल, तरकारीका बिरुवा, जिल्लाको प्रसिद्ध गुणका परिकार, अमरपुरको कुमाल समुदायले सेरामिक्सबाट निर्माण गरेका माटाका कलात्मक वस्तु लगायतका अरू कृषिजन्य सामग्री महोत्सव अवधिभर राखिएको छ, जसले गर्दा महोत्सवमा आकर्षण बढाएको छ। नेपालमै कफी खेतीको सुरुवात गर्ने उद्गम जिल्ला गुल्मी हो। गुल्मी महोत्सवमा अर्गानिक कफी प्रदर्शनमा राखिएको छ। त्यस्तै जिल्लामा परिचित थोर्गाको अर्गानिक स्वादिष्ट गुणका परिकार पनि राखिएको छ। बुल्मामा कुमाल समुदायले निर्माण गर्ने माटाका भाँडा बनाउने कार्यलाई पनि महोत्सवमा प्रदर्शनमा ल्याइएको छ। प्लास्टिकका भाँडाले लोप हुन लागेको सेरामिक्स उद्योगलाई प्रवर्धन गरिएको छ, जसले गर्दा बजारीकरणमा टेवा पुग्ने अपेक्षा कृषकहरूको रहेको छ।
हामी कहाँ अर्ग्यानिक गुड खुदो उत्पादन हुन्छ। यो हाम्रो गुड सुगर भएकोले पनि खान मिल्ने खाले र यसको चियामा धेरै बिक्री भइरहेको छ र हामीले यो तमघासमा ल्याउँदाखेरि राम्रो बजार अनि व्यापारको लागि छोडेर प्रचारको लागि भन्दै ल्याएको छौँ।
विशेषतः मेरो स्ट्रबेरी हो, स्ट्रबेरी लिइरहेको छु। स्ट्रबेरीका बेर्ना प्लस जुकिनी फर्सी, फर्सीका बेर्नाहरू, काँक्रा, टमाटर, घिरौला। मान्छेहरूको माझमा मैले मेरो फर्मलाई चिनाउने मौका पाएँ, होइन? स्ट्रबेरी के हो भन्ने कुराहरू बुझाउने मौका पाएको छु।
यहाँ लिनुको उद्देश्य चाहिँ के भने खासमा हाम्रो चाहिँ यो आम छ नि, जो गाई भैँसी बाख्रा पाल्ने मान्छेहरू, उनले चाहिँ घाँस खेतीको बारेमा त्यति धेरै थाहा छैन नि त, र उनीहरूलाई चाहिँ अलिकति धेरै थाहा दिनुको लागि चाहिँ यसरी चाहिँ लिएर हामीले काम गरिराखेका छौँ।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले जिल्लामा स्थानीय कच्चा पदार्थबाट उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गरेर जिल्ला बाहिर निर्यात गर्नु प्रमुख उद्देश्य रहेको बताउनुभयो।
आन्तरिक कृषकहरूका उत्पादनहरूलाई चाहिँ हामीले यहाँ समेटेका छौँ। यसबाट हामीले स्थानीय स्तरमै कच्चा पदार्थहरूबाट बनेका उत्पादनहरूलाई बढीभन्दा बढी जिल्लाभरि र जिल्ला बाहिर चाहिँ पुर्याउने लक्ष्य राखेका छौँ।
चैत 25 गतेबाट सुरु भएको महोत्सव वैशाख 4 गतेसम्म चल्नेछ। कृषिसँगै जिल्लाका विभिन्न जाति विशेष रहेका खानाका परिकार, विभिन्न संस्कृति झल्किने झाँकीहरू पनि महोत्सव अवधिभर प्रदर्शन गरिने भएको छ। अनिल खत्री, गुल्मी।
चौथो गुल्मी महोत्सवको तेस्रो दिन पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूले प्रस्तुति दिएका थिए।
सिंगारिएको तमघासको चिदीचौर, चौरभरि स्टल र महोत्सव अवलोकन गर्न आएका हजारौं दर्शक। महोत्सवमा देश विदेशमा ख्याति प्राप्त चर्चित लोक तथा दोहोरी गायक गायिका राधिका हमाल, रमेश राज भट्टराई, कुशल बेलवासे, सन्तोष केसी, उज्जवल गिरी, कुसुम परियार, समीक्षा विशी लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो। बिदाको दिन भएकोले दर्शकको निकै चहल पहल थियो। कृषि पर्यटन र उद्योगको व्यापार प्रवर्धन गर्न भन्दै तेस्रो गुल्मी महोत्सव गुल्मीमा चलेको चौथो गुल्मी महोत्सवको तेस्रो दिनको सांस्कृतिक कार्यक्रममा गायक रमेश राज भट्टराईलाई गुल्मीमा बहुला बनाए। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ सुरु भएको महोत्सव वैशाख 4 गतेसम्म चल्नेछ। महोत्सवको चौथो दिन बद्री पङ्गेनी, अञ्जली अधिकारी, खेम सेन्चुरी, सुशीला गौतम, सिलु भट्टराई, अर्जुन कुँवर, तिलक बस्नेत, अस्मी परियार, बसन्त लगायतको प्रस्तुति रहने आयोजकले जनाएको छ।
गुल्मीमा कोरोना भाइरसको संक्रमितको संख्या शून्यमा झरेको छ।
आइतबार एकजना संक्रमित निको भई डिस्चार्ज भएसँगै सक्रिय संक्रमितको संख्या 0 भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अहिलेसम्म कुल संक्रमितको संख्या 8838 जना रहेको छ। अहिलेसम्म 8951 जना डिस्चार्ज भएका छन् भने कोरोना संक्रमणका कारण अहिलेसम्म 287 जनाको ज्यान गएको छ, जसमा 85 जना जिल्लाभित्र र 202 जनाको जिल्ला बाहिर मृत्यु भएको स्वास्थ्य कार्यालय गुल्मीको तथ्याङ्कमा उल्लेख गरिएको छ।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नुभएको छ।
सभामुख सापकोटाले कुनै पनि सरकार व्यवसायबाट मात्रै उन्नति र प्रगतिमा जाने गरेको बताउँदै सरकारले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने बताउनु भएको हो। नेपाल चेम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावना सबैमा पलाउने र देश समृद्ध हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले देशको अर्थतन्त्र सञ्चार माध्यममा आए जस्तो डरलाग्दो नभएको स्पष्ट पार्नुभयो। उहाँले देशको अर्थतन्त्रलाई नयाँ ढंगले अघि बढाई त्यसमा सफलता हात पार्न सक्षम हुनेछौ भन्ने मान्यताका आधारमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। मुख्य सचिव बैरागीले देशको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि जानकारी गराउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
PCR र एन्टिजेन गरी 2740 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 48 जना कोरोना संक्रमणबाट निको भएसँगै सक्रिय संक्रमितको संख्या 592मा झरेको छ। यही अवधिमा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन भने पछिल्लो 24 घण्टामा 20,828 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन 2 महिनापछि मात्रै खुला हुने भएको छ।
नयाँ आवेदन आगामी जेठ 1 गतेबाट खुला गर्ने तयारी यातायात व्यवस्था विभागले गरेको छ। आवेदन दिनेको चाप बढेको र छाप्न बाँकी रहेको लाइसेन्सको काम सम्पन्न गर्न विभागले अहिले नयाँ आवेदन बन्द गरेको छ। विभागले अहिले आवेदनको पालो कुरिरहेका परीक्षार्थीको परीक्षा लिइरहेको छ। नयाँ लाइसेन्सका लागि फारम भर्नेको संख्या 5,72,000 पुगेको थियो। फारम भरेकाको परीक्षाको पालो 2 वर्षपछिसम्म परेको थियो। यो काम वैशाखसम्म सम्पन्न गरेर छिटो परीक्षा दिने व्यवस्थाको तयारीमा विभाग रहेको छ।
थाइल्याण्डको फुकेटमा सम्पन्न अन्तर्राष्ट्रिय खुला बक्सिङमा नेपालले काँस्य पदक प्राप्त गरेको छ।
प्रतियोगिताको महिला 60 किलो तौल समूहमा नेपालकी पुनम रावलले काँस्य पदक प्राप्त गर्नुभएको हो। सेमी फाइनलमा उहाँ फिलिपिन्सकी खेलाडीसँग 3-2 अङ्कले पराजित हुनुभयो। रावल 8 वर्षदेखि नेपाली सेनामा आबद्ध हुनुहुन्छ। उहाँलाई पराजित गर्ने फिलिपिन्सकी खेलाडी नै फाइनलमा भारतकी खेलाडीलाई पराजित गर्दै स्वर्ण पदक जित्नुभयो। सन् 2010 पछि नेपालले बक्सिङमा पदक प्राप्त गरेको हो। प्रतियोगितामा नेपालबाट रावलसँगै चन्द्रकला थापा, मिनु गुरुङ, सुषमा तामाङ र भूपेन्द्र थापा मगरले प्रतिस्पर्धा गर्नुभएको थियो। नेपाली टोलीको प्रशिक्षकमा प्रकाश थापा मगर रहनु भएको थियो। गुरुङले 51 किलो, थापा मगरले 63, थापाले 57 तथा तामाङले 48 किलो तौल समूहमा प्रतिस्पर्धा गरेको प्रशिक्षक थापा मगरले जानकारी दिनुभएको छ। प्रतियोगितामा नेपालका धनकुमार मैनालीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। सञ्चालित चौथो गुल्मी महोत्सवमा कृषिले बढायो आकर्षण, बजारीकरणमा टेवा पुग्ने कृषकहरूको अपेक्षा। गुल्मीमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 0, हालसम्म 287 जनाको ज्यान गयो। उद्योगीलाई प्रोत्साहन गर्न सरकारसँग सभामुख सापकोटाको आग्रह, व्यवसायबाट मात्रै सरकार उन्नतिमा जाने जिकिर। र थाइल्याण्डमा भएको अन्तर्राष्ट्रिय बक्सिङमा नेपाललाई काँस्य पदक, फिलिपिन्सकी खेलाडीसँग 3-2 अङ्कले पराजित। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।